ए के गरेको? कोरोना भाइरस लागेको छ क्या हो? अलि पर हट्न, पर जान, पर। ल सर्न सक्छ, अलि पर सर्न यार। कोरोना भाइरस यसरी कोरोना भाइरस लाग्न सक्छ, हामीलाई पनि सर्न सक्छ हैन। अब लागेको मान्छेहरू अलि अलग अलग जग्गामा बस्ने गर्नु के।
होइन के हुँदैछ, के हुँदैछ, के भयो शक्ति?
यो म चाहिँ यहाँ कुरा गरिराखेको थिएँ, मोबाइल चलाइराखेको थिएँ, यो मान्छे कहाँबाट आएर हाच्छिउ गर्यो होइन। अब यसलाई कोरोना भाइरस लागेको रहेछ,
कोरोना लाग्यो होला यार यसलाई। हट अलि यता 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 आइज यार, कोरोना लाग्यो होला यो मान्छेलाई, कोरोना लागेको छ क्या होइन यो मान्छेलाई?
अलि अलग अलग बस्ने गरौँ न, लागे होला नि। यस्तो मान्छेहरू पनि यहाँ छन् यार। फेरि यस्तो यस्तै मान्छेले गर्दा अरू मान्छेलाई पनि सर्न सक्छ। अलि अलग अलग जग्गामा बस्ने गर्नु नि।
त्यही त
ए के गरेको? अलि पर सर्न यार। यसरी मान्छेहरूको अगाडि भिडभाडमा आएर यस्तै हाच्छिउ तैँले गरिस् भने तेरो सबलाई कोरोना भाइरस सर्यो भने के हुन्छ?
मलाई कहाँ कोरोना लाग्नु, मलाई कोरोना होइन त, आँचु गरेमा कोरोना लाग्ने भइदियो भन्नु हो पनि हुनसक्छ त, कोरोना होइन त।
किन नलाग्नु भाइ, सारा दुनियाँ यस्तै भइराखेको छ। यो कोरोना भाइरस भनेको तँलाई थाहै नै रहेनछ। यो कोरोना भाइरस भनेको जहाँ कुनै गाउँमा सर्छ हुँदै जाने हो क्या, एक मान्छेबाट अर्को मान्छेसँग सर्दै जाने हो। मान्छेहरू बिजोग भइसकेका छ, मरिसकेका छन् मान्छेहरू। नेपालमा छैन भन्छन्, कोरोना भाइरस त आइराखेको छ नि त।
नेपालमा छ, नेपालमा पनि कोरोना भाइरस छ होइन। त्यसैले तँलाई कोरोना लाग्या जस्तो छ, अलि तँ परै बस होइन हामीभन्दा, होइन शक्ति?
कोरोना भाइरस भन्ने त बुझियो, नेपालमा बाहिर देशमा छ भन्छन् होइन। यो देश यो नेपालमा पनि छ के?
हाँच्यु हाँच्यु हाँच्यु।
सूचना सूचना सूचना, सबै नेपालीमा नेपालमा लकडाउन धेरै समय हुने भएकोले घर बाहिर ननिस्किन सबैलाई यो सूचना अनुरोध गरिन्छ। कोरोना भाइरस सर्न सक्छ है। धन्यवाद।
छी छी यार, यसलाई त कोरोना भाइरस पो लागेको रहेछ त। यस्ता मान्छेहरूलाई त फाल्नुपर्छ त यार।
यार कहाँ फाल्ने कुरा गर्छ, तेरो दाइ भाइ भइदिए भए यस्तै भन्थिस्। बिरामीलाई सेवा गर्नु त कहाँ कहाँ कोरोना भाइरस लागेको छ भनेर फाल्ने। आज देशभरमै कोरोना भाइरसले कतिको ज्यान लिइसकेको छ, तँलाई थाहा छ?
कोरोना भाइरस त सारा गाउँमा लागिराखेको छ भन्ने सुन्नु त सुन्या हो, तर नेपालमा त कोरोना भाइरस छैन भन्छन्
कसले भन्यो?
सरकारले।
सरकारले। गर्दिन भने पत्याउँछौ तिमी? पत्याउँदैनौ नि होइन? समुद्र नै नभएको देशमा पानी जहाज ल्याउँछु भनेपछि पत्याउँछौ तिमी? पत्याउँदैनौ होइन? अनि निर्मला पन्तको केस भोलि नै म सल्भ गर्छु भने सरकारले तिमी पत्याउँछौ? त्यसैले भाइ नेपालमा कोरोना भाइरस लागेको छ यो कुरा सरकारले लुकाइराखेको छ। त्यसैले हामी आजैदेखि आफ्नो सुरक्षा आफै गरौँ र गाउँ टोलमा सबै छर छिमेकलाई कोरोना भाइरसबाट बच्ने उपाय त्यसैले हामीले सिकाउनुपर्छ। यो सरकारले हामीमा लुकाइराखेको छ।
हो, हामीले यो कुरा गर्नै पर्छ गाउँमा
गाउँ गाउँमा हामीले आजैदेखि कोरोना भाइरस विरुद्ध प्रचार प्रचारको लागि हामी लाग्नुपर्छ यसको लागि।
प्रचार प्रचार गरेर।
अनि यो बिरामी भाइलाई हामीले छिटोभन्दा छिटो सहयोग गरेर उसलाई औषधि उपचारको लागि हामीले बाहिरतिर पठाउनुपर्छ। यहाँ हाम्रो ठाउँमा त्यस्तो सुविधाहरू छैन।
Thanks for watching.